अब मैले अहिले बुझेअनुसार एक पक्षीय कुरा त नगरौँ, दुई पक्षीय कुरा बुझेपछि अझ बढी तपाईँलाई म प्रभाव पार्ने गरी भन्न सक्छु, प्रश्न पार्ने गरी बोलिदिन सक्छु। अहिलेको हिसाबमा चाहिँ के भने मधु छेत्रीले कहाँ गएर तपाईँ अलिकति शरणार्थी जस्तो गएर शिविरमा गएर बसेर अलिकति सार्वजनिक ठाउँमा गएर बसेर घर छोडेर गएर बसेर गरेको हुनाले चाहिँ उहाँले चित्त दुखाइ चाहिँ उहाँलाई परेको पनि होला, तर एक्लै पनि हुनुभयो, 7 दिन
एक्लै पनि हुनुभयो, साथ दिने कोही भएन, श्रीमान थिए, श्रीमानले नै यस्तो गरेपछि आफूलाई पीडा त भइहाल्छ नि त तपाईँले।
होइन श्रीमान भन्ने हो। अहिलेको कुरा सुने भन्दाखेरि ससुराहरूले पनि अलि वास्ता नगरेको, सासूले पनि यातना दिएको, अलिकति घर व्यवहारमा म एक्लो परेको भन्ने कुरा उहाँको एकल कुरा सुनिएको छ होइन।
राति पनि त लखेटियो अरे, अनि जानुहोस् भनियो अरे होइन, बुहारीलाई।
राति लखट्यो होइन, जानुहोस् भन्ने बित्तिकै एउटा कुरा के भने जानुहोस् भन्ने बित्तिकै राति जान हुन्न भन्ने कुरा त्यो घरै छोडेर तुरन्त जानै पर्छ भन्ने कुरा त केही पनि छैन।
छैन,
यत्र न्याय छन्, सुरक्षा छ, दुनियाँ छ, त्यो कुरो कानुन छ, उहाँले पनि दौडेर जान त पर्ने कुरा होइन।
कानुन छ होइन,
तर अब अहिले धेरै जस्तो कस्तो छ भन्नु होला भन्दाखेरि अब अहिले सबैले अब जो गल्ती गर्छ त्यही बढी रुने, त्यही बढी कराउने होइन, अनि त्यसैले गएर फेरि प्रहरीमा उजुर गर्नेहरू जस्तो कुराहरू पनि हामीले देखेका छौँ। तर अब यस्तो कुरा नभइकन मधु छेत्रीले घरमै बसेर आफ्नो कुराहरू राखेको र यस्ता गरेपछि तपाईँले हिजो मलाई यसरी ल्याउनु भयो, यस्तो गर्नुभयो, आज मलाई किन यस्तो गर्नुभयो भनेर कुनै पनि एउटा सामाजिक अभियन्ताहरू भनौँ, एउटा मध्यस्थताकर्ता भनौँ, या एउटा न्यायालय भनौँ, एउटा प्रहरी भनौँ, एउटा जो कोही नै पनि राखेर सामान्य कुराको छलफलले पनि यसको कुरा निष्कर्ष टुङ्गिन्थ्यो कि जस्तो मलाई लाग्यो। लङ्का पिट्छ, मन नपरेपछि सास गनाउँछ। हेर्नुहोस्, मन पऱ्यो भने गनाउने चिन्ने बास्ना आउँछ, हाम्रो यो चलनै छ होइन। अब एउटा वृद्ध मान्छेले एउटा नातिनीलाई बिचरा तिमी राम्री छौ भनेर यसो गालालाई पापा ल्याइदिउँला भनेर यसो सुमसुम्याउने आफ्नो नाति नातिनीलाई माया गर्नेलाई त्यसलाई अन्यथा समाएर तपाईँको अब सानोलाई ठुलो पार्नु, सानो झिल्कोलाई तपाईँको जङ्गलमै सर आगो लाउनु कुरा भने त उहाँको कुरा रह्यो होइन। तर अब बुढापाकाले तपाईँ एक दुई एउटाले गरे भनेर यो होल एजी होल सबै त्यस्तै अपराधी जन्मेका छन् छैनन् नि।
त्यस्तो गर्न सक्दैन नि बुढापाकाले होइन र,
मायाले पनि राम्रो लागेर पनि आफ्नो नाति नातिनीहरूलाई तपाईँ गाला सुमसुमाउने होइन, ऊ गर्न खोज्ने, एउटा सेल्फी फोटो खिचाउँ नातिनीसँग भन्ने कुरा मान्छेमा हुन्छ नि।
त्यो कुरालाई शङ्का गर्नु भएन।
त्यो कुरालाई शङ्का गरेर त्यसलाई लङ्का बनाएको कुरा पनि यो जस्तो लाग्यो मलाई। हेर्नुहोस्, एउटा मन नपर्ने बित्तिकै धेरै कुरा गर्नु कोही कसैले पनि हुँदैन, चाहे मधु छेत्री होस्, चाहे सुरेश खड्का होस्, चाहे जो कहिले पनि मन परुन्जेल जे पनि हुने, सत्कार हुने, मजा आउने, इन्जोय हुने, मन नपरेपछि बलात्कार हुने भने जस्तो कुराले पनि अलिकति नराम्रो भयो।
हजुर, सुरेश खड्का
अब हाम्रो अहिले हाम्रै देशको चाहिँ कुरा अब अस्ट्रेलियामा त त्यो होला, हाम्रो देशमा त के भने श्रीमानले श्रीमतीलाई बलात्कार गरेको आरोपको पनि मुद्दा लाग्ने भएको हुनाले अहिले अलिक चेलीबेटीहरूलाई पनि अलिकति अधिक गाह्रो पनि छ, अधिकार बढी पनि दिएको छ।
गाह्रो छ,
अहिले पुरुष महापुरुष भन्नेलाई चाहिँ अहिले मर्नु न बाँच्नु पनि परेको छ। हेर्नुहोस्,
महापुरुष भन्नेलाई त एकदमै गाह्रो भइरहेछ।
अहिले गाह्रो भएको छ। अब यो नेपालको कुरोमा, अस्ट्रेलियाको कुरोमा त्यो अब निष्पक्ष, अब विकसित देश होइन, कानुन कडा छ, राम्रो सत्य तथ्य यथार्थ के होला, तर न्यायालयले छुट्याउँछ यो कुरा त्यहाँ पछाडि।
त्यहाँ त कानुन कडा पनि छ।
अनि फेरि तपाईँ हामी फेरि कुरा गरौँ होइन। कलाकारको हिसाबले तपाईँको अब म्यासेज गर्नु, फोन आइरहनु, बिजी हुनु, यो कलाकारहरूको अलि फ्रिडम जस्तै हुन्छ। त्यो कुरो उहाँले नि हिजो तपाईँको त्यो सुरेश खड्काले बुझेरै पनि अब बिहा गरे होला कलाकारलाई होइन।
हो,
कलाकारलाई बिहा गर्दाखेरि के के कुराहरूको अलिकति त्यो सामनाहरू गर्नुपर्छ, कस्तो कस्तो कुराहरूको अवस्थालाई आफूले केयरलेस गरिदिनुपर्छ, थाहा नपाए जस्तो गर्नुपर्छ, नबुझेको जस्तो गर्नुपर्छ, कि चाहिँ कलाकारिता यस्तै हो भनेर जानेको हुनुपऱ्यो।
हजुर,
अब कहीँबाट फोन आएको भना, म्यासेज आएको भना, एकछिन फोनमा कुरा गरे भना चाहिँ अन्यथा कसैले कसैलाई भन्नु मिल्दैन, त्यो कुरो आउन सक्छ। भोलि कलाकारमा फलान ठाउँ एउटा स्टेजमा प्रोग्राम भन्ने होला, हिजो आयो भाइ त अब अहिले अस्ट्रेलिया गएपछि हामीलाई बिर्सिस भनेर साथीले पनि गर्लान् होइन।
हो,
एक आपसका कुराहरू त्यो छुट्टै कुरा हो। र अर्को कुरा भने
त्यही कुरालाई चाहिँ इगो बनाएर चाहिँ राख्नु भएन कि होइन,
त्यही कुरालाई युगो बनाएर त्यसलाई त्यो सानो तपाईँको एउटा झिझिलकोलाई ठुलो आगो बनाउनु चाहिँ उहाँहरूले पनि हुँदैन। अर्को कुरो के भने प्याटपुट्ट हान्दा सानोतिनो चोट अलिकति भित्र आत्मामा लागेको कुरो मैले भने पनि सकेँ, आत्मामा लागेको चोट हेर्नुहोस्, वनमा लागेको डढेलो सबैले देख्छ, मनमा लागेको डढेलो कसैले पनि देख्दैन, यो भित्री कुरा भयो होइन। सजाय दिनुपर्ने हो। अब श्रीमानले श्रीमतीलाई कुटेको कुन कुन तरिकाले कुटे, कस्तो कुटाइ हो होइन। अब मैले तपाईँलाई भन्नुपर्दाखेरि कुटाइ पनि एक थरीबाट मात्रै हुन्छ, दुई थरीबाट। अब उहाँ मधु छेत्री पनि अलि बलियो बाङ्गो हेर्दा स्ट्यान्डर्डै हुनुहुन्छ, उहाँले नि एक दुई मुक्का उहाँलाई हाने नि हुनसक्ला, उहाँले पनि एक दुई सर्ट उहाँलाई हाने हुनसक्ला। अब कुटाइ कस्तो हो, पिटाइ कस्तो हो, अब नेपालको जस्तो धेरै डाङडुङ त विदेशमा अलि हुँदैन पनि होला, अलिकति नर्मल तालकै मात्रै यसो पाटपुट हुने होला। अब के कारणको कुटाइ हो, चुटाइ हो कि अब मनमुटाव मात्रै हो कि यसो भनाभन मात्रै हो कि होइन, अब त्यो कुरामा चाहिँ अलिकति भन्न सकिन्न, अब अलिकति नबुझिकन त्यो कुरा भन्न सकिँदैन
भन्न सक्दैन होइन। जस्तै अब श्रीमान र श्रीमतीको झगडा भनेको परालको आगो भन्छन् होइन, तर यहाँ चाहिँ पुरै आगो, एकजना आगो एकजना पानी बनिँदा हुन्थ्यो होइन, तर दुवैजना आगो आगो भयो कि, यसलाई कसरी लिन्छ तपाईँ?
हो। होइन, दुवैजना आगो आगो हुँदा त झन् ठुलो दन्किहाल्यो आगो होइन।
हजुर,
एकजना पानी भएर एकजना आगो हुँदाखेरि पानीले आगो निभाउने हो, तपाईँ हामीले बुझेकै कुरा हो यो।
हजुर,
तर अब अलिकति एउटा अलि नरम एउटा अलि गरम भएको भए नि कुरा मिल्थ्यो।
हजुर,
अब दुईजना आगै आगो भन्नु पनि हेर्दाखेरि त्यस्तो लागेको छ।
हजुर,
तर अब एउटा कुरो उहाँ आगो आगो भन्दा नि श्रीमान श्रीमतीको झगडा परालको आगो चाहिँ भन्नेतिर लाग्नु भयो ल, लाग्नु पनि हुन्छ, लाग्नु होला जस्तो पनि मलाई लाग्छ।
तर लाग्नु होला जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ यो, किनभने तपाईँको 2-4 दिनपछि यसो यो मनमटाव मात्रै हो, टाक्रा टुक्रो हो, परालकै आगो जस्तो अलिकति मत्थर भएर यो निमेर जान्छ।
तर कतिपयले चाहिँ यो नाटक पनि हो भन्छन् होइन, यो के नाटक जस्तो लाग्छ तपाईँलाई?
होइन, नाटक त हेर्नुहोस्, अब कलाकारमा नाटक त हर समय नै भइ नै हाल्छ, कलाकारले गरेको कुरा नाटक नै हो पनि भन्लान्, तर अब नाटकै जस्तो पनि हुनसक्छ। किनभने घुर्क्याउने काद्र यस्तो उसो गर्ने, एक दुई दिन एक छाक भात नखाने, म तेरो घरमा बस्दिनँ भन्ने, म अब घरमा आउँदिनँ भन्ने, श्रीमानले नि भन्ने, श्रीमतीले भन्ने कुरा यो सामान्य कुरा हुन्, यो ठुलो कुरा होइन। अब यसलाई अलिकति कलाकार भएर अलि नाम चलेको मान्छेले अलिकति उच्छृङ्खल तरिकाले अलिकति हाइलाइटमा पुर्याउनु चाहिँ नहुने जस्तो नि मलाई लाग्यो। अब त्यसमा हदै भएर असह्य भएर सहनै नसक्ने भएर पनि फेरि चुप्प लाएर बस्नुपर्छ भन्ने पनि छैन। त्यो कुरा चाहिँ के भने सत्य तथ्य अब यथार्थ के हो त तपाईँको न्यायालयमै गएर तपाईँको प्रहरीकोमै गइसकेपछि उहाँहरूको छानबिन त्यहाँ मात्रै हुन्छ। अब अहिले हामीले नै अन्दाज गरेर यही हो भन्न चाहिँ सकिन्न,
तर दुई पक्ष कुरा सुन्नुपर्छ सर होइन, एक पक्ष मात्रै कुरा सुनियो, दुई पक्ष कुरा सुन्दाखेरि चाहिँ पक्कै पनि हामीले केही न केही भन्थ्यौँ होला। एक पक्ष कुरा सुन्दाखेरि चाहिँ हामी गाली पनि गर्नुहुन्न एकतर्फीबाट होइन, हो किन भन्नुहोस् त?
हुँदैन। होइन, एकतर्फ कुरा तपाईँको सुन्दा गाली गर्नु पनि हुँदैन, एकतर्फ निर्णय गर्नु पनि हुँदैन। यदि हामीले चाहिँ अहिले दुवै पक्ष कुरा पनि गरेका छौँ, म भन्छु पनि, नबुझिकन नजानिकन नदेखिकन बोल्नु पनि एउटा अपराधै हो।
हजुर,
हेर्नुहोस्, अहिले हामीलाई थाहा छैन, अहिले हाम्रो यो अलिकति मिडियामा आएको एउटा स्ट्याटस लेखेको हुनाले मात्रै हामीले बोलेका हौँ, तर सत्य तथ्य के छ दुई पक्ष कुरा उहाँहरूको जोरन फोरन दुई पक्षीय कुरा अनुसन्धान र अलिकति ऊ भइसकेपछि मात्रै जानकारी हुन्छ, त्यतिखेर मात्रै हुन्छ। मेरो चाहिँ भनाइमा के छ भने चेलीबेटीलाई पनि हाम्रो चेलाबेटाले केटा मान्छे होस् चाहे पुरुष होस् जसले पनि उहाँहरूले पनि कसैलाई अन्याय गर्नुहुन्न। चेलीबेटीले पनि हामीले जे बोले नि हुन्छ, जे गरे नि हुन्छ, प्रहरीमा पनि हाम्रो उजुरी लाग्छ, हामी नै हो, सरकार पनि अहिले हामीपट्टि नै छ, हामीले हात जोडेर आँसु चुहाएर रोइदिए जे पनि एउटा केटा मान्छेलाई कारबाही हुन्छ भन्ने जस्तो ठानेर पनि जे पनि भन्न चेलीबेटीले पनि हुँदैन, केटाले पनि हुँदैन।
तर त्यहाँ चाहिँ मधु छेत्रीको केही न केही गल्ती भएर त श्रीमानले कुट्नुभयो होला होइन, गल्ती नभएको भए चाहिँ श्रीमानले किन कुट्नुहुन्थ्यो होला होइन। तर पनि यहाँ चाहिँ के आयो भन्दाखेरि श्रीमानले श्रीमतीलाई चाहिँ हरेक कलाकार भइसकेपछि कसैसँग म्यासेज गरिन्छ होला, कसैसँग भिडियो कल हुन्छ होला, त्यसको आधारमा पनि कसैलाई श्रीमान श्रीमतीलाई कुट्नु चाहिँ अपराध होइन त?
होइन, कलाकारको हिसाबले तपाईँको अब म्यासेज गर्नु, फोन आइरहनु, बिजी हुनु, यो कलाकारहरूको अलि फ्रिडम जस्तै हुन्छ। त्यो कुरो उहाँले नि हिजो तपाईँको त्यो सुरेश खड्काले बुझेरै पनि अब बिहा गरे होला कलाकारलाई, होइन।
हो,
कलाकारलाई बिहा गर्दाखेरि के के कुराहरूको अलिकति त्यो सामनाहरू गर्नुपर्छ, कस्तो कस्तो कुराहरूको अवस्थालाई आफूले केयरलेस गरिदिनुपर्छ, थाहा नपाए जस्तो गर्नुपर्छ, नबुझेको जस्तो गर्नुपर्छ, कि चाहिँ कलाकारिता यस्तै हो भनेर जानेको हुनु पर्यो।
हजुर,
अब कहीँबाट फोन आएको भरा, म्यासेज आएको भरा, एकछिन फोनमा कुरा गरे भरा चाहिँ अन्यथा कसैले कसैलाई भन्नु मिल्दैन, त्यो कुरो आउन सक्छ। भोलि कलाकारमा फलान ठाउँ एउटा स्टेजमा प्रोग्राम भन्ने होला, हिजो आयो भाइ त अब अहिले अस्ट्रेलिया गएपछि हामीलाई बिर्सिस भनेर साथीले पनि गर्लान्, होइन।
हो,
एक आपसका कुराहरू त्यो छुट्टै कुरा हो। र अर्को कुरा भने
त्यही कुरालाई चाहिँ इगो बनाएर चाहिँ राख्नु भएन क्या है।
त्यही कुरालाई युगो बनाएर त्यसलाई त्यो सानो तपाईँको एउटा झिझिलकोलाई ठुलो आगो बनाउनु चाहिँ उहाँहरूले पनि हुँदैन। अर्को कुरो के भने प्याटपुट्टा हान्दा सानोतिनो चोट अलिकति भित्र आत्मामा लागेको कुरो मैले भने पनि सकेँ, आत्मामा लागेको चोट हेर्नुहोस्, वनमा लागेको डढेलो सबैले देख्छ, मनमा लागेको डढेलो कसैले पनि देख्दैन, यो भित्री कुरा भयो होइन। भित्री चोट उहाँलाई पनि हुन सक्ला, के हो उहाँहरूका चोटको पनि यथार्थ छानबिन हुनुपऱ्यो।
त्यो पुराना गल्तीहरूले चाहिँ गर्दा चाहिँ अहिले आएर चाहिँ कुट्नु चाहिँ हुँदैन थियो होला, किन पुरानो जसको पनि हुन्छ क्या, पुरानो अब कहिले के गरिन्छ होला, पुरानो कुराहरूले कहिले कसैको गल्ती हुनसक्छ, मधुजीले पनि गल्ती गर्नुभयो होला होइन सानोतिनो, अनि त्यो गल्तीलाई चाहिँ ठुलो बनाउनु चाहिँ भएन
ठुलो बनाउन नि भएन। एउटा कुरा हेर्नुहोस्, तपाईँले जायज प्रश्न ल्याउनु भयो, किनभने जसले गल्ती गर्छ त्यसले क्षमा मागेर अब आइन्दादेखि गर्दिनँ भन्यो भने त्यो मान्छे महान बन्छ, दोहोऱ्याएर गल्ती पनि गर्दैन। गल्ती नै नहुने को छ र? एउटा भगवान्को त गल्ती हुन्छ, त्यहाँपछि पश्चाताप गरेपछि मान्छेले क्षमा पाउने हो। हिजोको कुरा गर्ने हो भने मधु छेत्रीको पनि केही कुरा कमी कमजोरी छ, सुरेश खड्काको पनि केही न कुरा कमजोरी त छ नि। उहाँहरूको दुई एउटा चोटि भएकै, चाहे मेरै होस् चाहे तपाईँकै होस्, हुन्छ नि त।
एकदमै।
अब आइन्दादेखि यस्तो नगर्ने भनेर प्रतिबद्धताका साथ आजसम्म अब नमरुन्जेल हामी चाहिँ दुईजना यो लगन गाँठो कहिले पनि नफुक्ने गरी बाँधिन्छ भनेर बाँधिएको चिजमा अहिले तलमाथि हुनु पनि उहाँहरूको केही सामान्य कुरा नै होला, ठुलो कुरा त मलाई लाग्दैन होइन।
तर मेलमिलाप हुने सम्भावना कतिको छ मधु छेत्री र सुरेश खड्का बिच चाहिँ?
अब मैले यो अहिले बुझेअनुसार एक पक्षीय कुरा त नगरौँ, दुई पक्षीय कुरा बुझेपछि अझ बढी तपाईँलाई म प्रभाव पार्ने गरी भन्न सक्छु, प्रश्न पार्ने गरी बोलिदिन सक्छु। अहिलेको हिसाबमा चाहिँ के भने मधु छेत्रीले कहाँ गएर तपाईँ अलिकति शरणार्थी जस्तो गएर शिविरमा गएर बसेर अलिकति सार्वजनिक ठाउँमा गएर बसेर, घर छोडेर गएर बसेर गरेको हुनाले चाहिँ उहाँले चित्त दुखाइ चाहिँ उहाँलाई परेको पनि होला। तर एक्लै पनि हुनुभयो, 7 दिन
एक्लै पनि हुनुभयो, साथ दिने कोही भएन, श्रीमान थिए, श्रीमानले नै यस्तो गरेपछि आफूलाई पीडा त भइहाल्छ नि त।
होइन श्रीमान भन्ने हो। अहिलेको कुरा सुने भन्दाखेरि ससुराहरूले पनि अलि वास्ता नगरेको, सासूले पनि यातना दिएको, अलिकति घर व्यवहारमा म एक्लो परेको भन्ने कुरा उहाँको एकल कुरा सुनिएको छ होइन।
राति पनि त लखेटियो अरे, अनि जानुहोस् भनियो अरे होइन, बुहारीलाई
राति लखट्यो होइन, जानुहोस् भन्ने बित्तिकै एउटा कुरा के भने जानुहोस् भन्ने बित्तिकै राति जान हुन्न भन्ने कुरा त्यो घरै छोडेर तुरन्त जानै पर्छ भन्ने कुरा त केही पनि छैन।
छैन,
यत्र न्याय छन्, सुरक्षा छ, दुनियाँ छ, त्यो कुरो कानुन छ, उहाँले पनि दौडेर जान त पर्ने कुरा होइन।
कानुन छ होइन।
तर अब अहिले धेरै जस्तो कस्तो छ भन्नु होला भन्दाखेरि अब अहिले सबैले अब जो गल्ती गर्छ त्यही बढी रुने, त्यही बढी कराउने होइन। अनि त्यसैले गएर फेरि प्रहरीमा उजुर गर्नेहरू जस्तो कुराहरू पनि हामीले देखेका छौँ। तर अब यस्तो कुरा नभइकन मधु छेत्रीले घरमै बसेर आफ्नो कुराहरू राखेको र यस्ता गरे तपाईँले हिजो मलाई यसरी ल्याउनु भयो, यस्तो गर्नुभयो, आज मलाई किन यस्तो गर्नुभयो भनेर कुनै पनि एउटा सामाजिक अभियन्ताहरू भनौँ, एउटा मध्यस्थताकर्ता भनौँ, या एउटा न्यायालय भनौँ, एउटा प्रहरी भनौँ, एउटा जो कोही नै पनि राखेर सामान्य कुराको छलफलले पनि यसको कुरा निष्कर्ष टुङ्गिन्थ्यो कि जस्तो मलाई लाग्यो।
तर एउटा कुरा चाहिँ के सुन्यो भन्दाखेरि सर होइन, जस्तै मधुको ससुराले पनि जुन पहिलीबाटको छोरी हुनुहुन्छ मधुको होइन, उहाँलाई पनि त यौन शोषण गरियो अरे, हात कता कता लगियो अरे भन्ने यस्तो कुराहरू चाहिँ आरोपहरू लगाइराख्नु भएको छ क्या होइन, त्यो आरोप के सत्य होला त?
अब हेर्नुहोस्, सत्य होला नहोला त्यो भगवान् जानुन्, त्यो एक दिन पुष्टि भएपछि म बताउँला। एउटा कुरा त हेर्नु, शङ्काले लङ्का पिट्छ, मन नपरेपछि सास गनाउँछ। हेर्नुहोस्, मन पऱ्यो भने गनाउने चिन्ने बास्ना आउँछ, हाम्रो यो चलनै छ होइन। अब एउटा वृद्ध मान्छेले एउटा नातिनीलाई बिचरा तिमी राम्री छौ भनेर यसो गालालाई पापा ल्याइदिउँला भनेर यसो सुमसुम्याउने आफ्नो नाति नातिनीलाई माया गर्नेलाई त्यसलाई अन्यथा समाएर तपाईँको अब सानोलाई ठुलो पार्नु, सानो झिल्कोलाई तपाईँको जङ्गलमै सर आगो लाउनु कुरा भने त उहाँको कुरा रह्यो होइन। तर अब बुढापाकाले तपाईँ एक दुई एउटाले गरे भनेर यो होल एजी होल सबै त्यस्तै अपराधी जन्मेका छन् छैनन् नि।
त्यस्तो गर्न सक्दैन नि बुढापाकाले होइन र,
मायाले पनि राम्रो लागेर पनि आफ्नो नाति नातिनीहरूलाई तपाईँ गाला सुमसुमाउने होइन, ऊ गर्न खोज्ने, एउटा सेल्फी फोटो खिचाउँ नातिनीसँग भन्ने कुरा मान्छेमा हुन्छ नि।
त्यो कुरालाई शङ्का गर्नु भएन।
त्यो कुरालाई शङ्का गरेर त्यसलाई लङ्का बनाएको कुरा पनि यो जस्तो लाग्यो मलाई। हेर्नुहोस्, एउटा मन नपर्ने बित्तिकै धेरै कुरा गर्नु कोही कसैले पनि हुँदैन, चाहे मधु छेत्री होस्, चाहे सुरेश खड्का होस्, चाहे जो कहिले पनि मन परुन्जेल जे पनि हुने, सत्कार हुने, मजा आउने, इन्जोय हुने, मन नपरेपछि बलात्कार हुने भने जस्तो कुराले पनि अलिकति नराम्रो भयो।
हजुर, सुरेश खड्का
अब हाम्रो अहिले हाम्रै देशको चाहिँ कुरा, अब अस्ट्रेलियामा त त्यो होला, हाम्रो देशमा त के भने श्रीमानले श्रीमतीलाई बलात्कार गरेको आरोपको पनि मुद्दा लाग्ने भएको हुनाले अहिले अलिक चेलीबेटीहरूलाई पनि अलिकति अधिक गाह्रो पनि छ, अधिकार बढी पनि दिएको छ।
गाह्रो छ,
अहिले पुरुष महापुरुष भन्नेलाई चाहिँ अहिले मर्नु नबाँच्नु पनि परेको छ। हेर्नुहोस्,
महापुरुष भन्नेलाई त एकदमै गाह्रो भइरहेछ,
अहिले गाह्रो भएको छ। अब यो नेपालको कुरोमा, अस्ट्रेलियाको कुरोमा त्यो अब निष्पक्ष, अब विकासित देश होइन, कानुन कडा छ, राम्रो सत्य तथ्य यथार्थ के होला, तर न्यायालयले छुट्याउँछ यो कुरा त्यहाँ पछाडि।
त्यहाँ त कानुन कडा पनि छ।
अनि फेरि तपाईँ हामी फेरि कुरा गरौँला
भनेपछि अब के हुन्छ होला त? अब के उहाँहरूले चाहिँ मिलेर गइसकेपछि हुन त मिल्ने सम्भावना त खासै म देख्दिनँ, किनकि यति धेरै कुराहरू आइसकेको छ होइन, किनकि उहाँलाई पीडा नभइकन उहाँले बाहिर व्यक्त गर्नुहुन्न थियो होला होइन, तर यति धेरै पीडा आइराख्दा चाहिँ एउटै तपाईँको पनि छोरी हुनुहुन्छ होला, कसैको मधु छेत्री छोरी होला होइन, आफ्नो छोरी जस्तो ठान्नु पऱ्यो कि जसले पनि होइन, हो कि नै भन्नुहोस्, बुहारी भइसकेपछि बुहारीले बुहारीकै रूपमा होइन कि छोरी समान चाहिँ हेर्नु पऱ्यो भन्ने तपाईँलाई लाग्छ लाग्दैन?
होइन। त्यो मलाई 100% त्यही लाग्छ। म भन्छु के भने बुहारी हाम्रो सट्टै हो, हाम्रो छोरी अर्कालाई दिने, अर्का छोरी हामीले ल्याउने, एक आपसमा गएर त्यही हो, कर्म घरमा बस्न नपर्ने, जन्म घरबाट कर्म घर जानै पर्ने कुरा हो, चलन छ होइन। हामीले बुहारी होइन छोरीकै थन्कामा हामीले राख्नुपर्छ। हामी मरेर गए, नासिए, छोडेर गए, बाहिर देश विदेश जाँदा त्यही चेली र बुहारीले घर धानेर बस्ने हो, त्यो कुनैमा शङ्का गर्नै पर्दैन। तर बुहारी चेलीहरूले पनि चाहिँदा नचाहिँदा कुराहरू गर्नुपर्छ भन्ने कुरा पनि छैन। घरको कुरो सितिमिति गर्न हुने नहुने कुरा उहाँले पनि राख्नुपर्ने कुरा बुझ्नुपर्ने हो उहाँले होइन।
घरको कुरा चाहिँ घरमै राख्नुपर्छ होइन।
अब हाम्रो यो देशमा भएदेखि नेपालमा भए पावर लाग्थ्यो, या लाग्थ्यो, महिलासँग उसँग दुनियाँसँग थियो। अब विदेशमा भने निष्पक्ष छानबिन हुन्छ, सत्य तथ्य यथार्थ के छ त्यो जानकारी हुन्छ। तर मलाई जहाँसम्म लाग्छ तपाईँ हामीले नै देखेको कुरा यहाँ जति आयो हात्ती आयो आयो फुस्सा भएको छ तपाईँको इन्द्रेणी
हामी लास्टमा बोल्यौँ बोल्यौँ बोल्यौँ, लास्टमा हाम्रो चाहिँ के अरे कुरा नै गलत ठहरिने भयो क्या अब।
यही भयो। म तपाईँलाई भन्दैछु नि, तपाईँ हामी त उयो भयो तेल पानी एकै पिना बाहिर, हामी पिना बाहिर जस्तो बन्ने हो। म अब तपाईँ सामाजिक अभियन्ता र पत्रकार भन्ने पिना बाहिर जस्तो गराउनुहुन्छ। हेर्नुहोस्, यहाँ तपाईँको दुनियाँ कुरा देखियो नि होइन।
हो।
तपाईँको कत्रा कत्रा पनितका कुराहरू पनि देखियो। हेर्नुहोस्, अब यी कृष्ण कडेलहरूको कुराहरू पनि देखिए। समग्र कति कम हाम्रो घटनाहरू भए, तर लास्टमा फेरि मेलमिलापै पुगेको छ। अब विदेशमा त एक फेर आरोप प्रत्यारोप गरेपछि फेरि त्यो अब डिभोर्सै हुनुपर्ने, फेरि छुटिनुपर्ने पनि प्रावधानहरू नियम कानुन के छ त्यही अनुसार होला जस्तो मलाई लाग्छ।
तर मधुजीले चाहिँ आत्महत्या गर्ने प्रयास पनि गर्नुभएको रहेछ होइन, त्यस्तो चाहिँ नगर्नुपर्ने हो खासमा है, होइन?
होइन, प्रयास गरेको थिएँ, म मर्न मन लागेको थियो, मलाई यो भन्ने कुरा त कति कति मरिहाले भए पो मर्या भन्ने हुन्छ त, यो मलाई झन्नै झन्नै भन्ने त कति कति त्यस्तो कुरा त म अलि मान्दिनँ। हेर्नुहोस्, म मान्दिनँ, किनभने मर्नेलाई र काललाई कसैले रोक्न सक्दैन, उहाँलाई आएको छैन।
मान्नुहुन्न होइन? तपाईँ त एउटा बुवा समानको हुनुहुन्छ नि होइन?
होइन, हो नै कुरा नि। तपाईँको हेर्नुहोस्, उमेरले पनि हामी पनि त अलि अनुभवी भयौँ, हिजो हामी पनि उहाँहरू जस्तै भनौँ, तपाईँहरू जस्तैबाट हामी पनि त ठुलो भएको हो नि। तर के भने मलाई मर्न मन लागेको थियो, धन्न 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 भन्ने कति कति, बल्ल बल्ल भन्ने कति कति, तर मर्न पर्ने कुरा उहाँको गल्ती छ, उहाँले अलिकति अन्यायहरूलाई गर्नुभएको छ, उहाँले नै भन्न नहुने खालका केही कामहरू कर्महरू गर्नुभएको छ, उहाँले नै अब दुई चारवटा सबैलाई भन्नुहोस्, मान्छे एउटा भएर दसवटालाई मन दिने, दसवटासँग लन्तन गर्ने, अलिक अपराधहरू गतिविधि बढेको छ भने मात्र मर्नुपर्छ। सत्य र इमान्दार मान्छेले किन मर्नुपर्छ? मेरो चाहिँ भनाइ हो, म गल्ती छ भने मर्नु पर्यो, सुसाइड गर्नु पर्यो, नोटिस लेख्नु पर्यो।
भनेपछि गल्ती छ भनेपछि मर्नुपर्छ।
बिना गल्तीको मान्छेले त तपाईँको मरेर जाँदा त बेमानीले जिउँदोलाई सुख दिँदैन भन्छन्। मर्न म मर्ने कारण यसलाई हो भनेर लेखिदिएर मऱ्यो भने प्रहरीले अनुसन्धान, ल तैँले पो यसलाई उत्साहित गराएर मर्नमा भनेर प्रहरीले अनुसन्धान गर्छ होइन। त्यस्ता कारण पनि हुन सक्छन्, नत्र भने गल्ती गरेको छैन, आफ्नो अर्को अन्याय आफूलाई परेको छ, अरूले अन्याय गरे हो भने साहसीका साथ तपाईँको त्यसको सामना गर्न सकिन्छ।
नेपाल चाहिँ आउँदिनँ म पनि भन्नुभएको थियो उहाँले होइन? नेपाल आफ्नै नेपाल जन्मेको ठाउँ हो होइन, नेपाल आउँदिनँ भन्न मिल्छ मिल्दैन?
अनि नेपाल आउँदिनँ भन्नु त उहाँको अहङ्कार र घमण्ड हो नि। जहाँ जन्मभूमि, आमै जन्मभूमि भनेर चान्चुने कुरा हो, मातृभूमि जन्मभूमि होइन, जननी भूमिलाई यत्रो अपमान गरेर बोल्न त उहाँले हुने होइन।
जननी जन्मभूमि छ।
मलाई साह्रो गाह्रो पऱ्यो, अप्ठ्यारो पऱ्यो, मेरो मातृभूमिमा जतिखेर नै आउँछु, मलाई साह्रो गाह्रो पऱ्यो भने मेरै दाजुभाइ चेलीबेटीहरू मेरो त्यहीँ छन्, म आउँछु भनेर उहाँले बोलीमा सुधार गर्नुपर्ने, आउँदै आउँदैन भन्नु चाहिँ एउटा अहङ्कार हो, मूर्खता हो।
हस् सर, समय सम्वाद हजुरलाई धन्यवाद सर।
हस्, मेरो पनि।